दिन महिनावारीको डे 21 देखि डे 35 डेजको बिचमा चाहिँ महिनावारी हुन्छ। अब यसमा चाहिँ अगर लेस 21 भन्दा 21 दिनभन्दा पहिले महिनावारी भइहाल्यो या 35 दिनभन्दा अघि चाहिँ महिनावारी भयो, त्यसलाई इरेगुलर भन्छ। अर्को चाहिँ उसको चाहिँ 3देखि 7 दिनसम्म चाहिँ ब्लिडिङ हुन्छ। अब उसको 7 दिनभन्दा बढी ब्लिडिङ भइरहेछ भने पनि त्यसलाई इरेगुलर पिरियड्स भनिने हो। त्यसै फ्लो भनेको 1 to 2 pads per day use गर्ने हो। अगर more than 2 pads per day use भइरहेछ, यसको मतलब पनि तपाईँको यो चाहिँ महिनावारी चाहिँ गडबड हो, यसलाई भनिन्छ इरेगुलर पिरियड्स। सामान्य महिनावारीको चक्र भनेको चाहिँ मेन एकदम एक्ज्याक्ट भनेको 28 डेज हो। 28 डेजको साइकललाई नै साइकल भनिन्छौँ हामीले। तर त्यसलाई चाहिँ अब एभरेजमा चाहिँ 21 to 35 days चाहिँ हामीले चाहिँ यसको एभरेज छ महिनावारीको। अब एक्ज्याक्ट भनेको त 28 डेज साइकल नै महिनावारी हुने भनेको। अनियमितको कारण मेन त भनेको चाहिँ उसको हर्मोन्स हो। हर्मोन्स इरेगुलर भयो भने, जस्तो कि पीसीओएस भने पनि एकदम कमन कज कारण हो चाहिँ। पीसीओएस भनेको चाहिँ त्यसमा चाहिँ एन्ड्रोजेन हर्मोन्स बढी हुनाले गर्दा चाहिँ उसको जुन फलिकल, हामीले चाहिँ फलिकल बन्छ महिनावारी हुनको लागि, त्यसपछि ओभुलेसन हुन्छ, अन्डा बढ्छ, अन्डा निस्किन्छ, त्यसपछि चाहिँ उसको साइकलमा चाहिँ अगर प्रेग्नेन्सी भएन भने त मेन्सुरेसन हुने हो। तर अगर एन्ड्रोजेन बढी भयो भने त्यसलाई ओभुलेसन हुन दिँदैन, अन्डा बढ्ने दिँदैन, अन्डा निस्किने दिँदैन। तिनीहरूले गर्दा चाहिँ हामीले चाहिँ मेन्स पनि इरेगुलर हुन्छ है। एक त हर्मोनल चेन्ज भयो। मेनली अर्को कारण चाहिँ थाइरोइड हो। यो थाइरोइड भनेको कम हुनु, हाइपोथाइरोइड हुनु या हाइपरथाइरोइड हुनु है। त्यसपछि लाइफस्टाइल हो। लाइफस्टाइल भनेको त्यही स्ट्रेस भयो, अनि अरू चाहिँ प्रेग्नेन्सी भयो होइन। कुनै पिल्स छ कि ओसी पिल्स चाहिँ हामीले चाहिँ मेन्सुरेसन अनियमितको लागि पनि खाने हो या फिर बच्चा नहुनको लागि जुन हामी खान्छौँ, त्यो पिल्स छ कि खाएर छोडेपछि पनि 6 महिनासम्म तपाईँको इरेगुलर पिरियड हुन्छ। 6 महिनापछि मात्रै हाम्रो यो पिरियड चाहिँ रेगुलर हुँदै गयो। यो 3 पिरियड्स उसको आउँदै आएन, मतलब साइकल हुँदै गयो, 3 मन्थसम्म पनि उसको मेन्स आएन। त्यसपछि एक्सेसिभ हेभी ब्लिडिङ छ, एकदम धेरै रगत गइरहेछ। मैले भने नि फ्लो भनेको चाहिँ 1 to 2 pads per day हुनु पर्यो, नर्मल हो। तर उसको एक्सेसिभ ब्लिडिङ भइरहेछ, एक्सेसिभ क्र्याम्प, पेट चाहिँ एकदम क्र्याम्पिङ जस्तो, पेट बटारे जस्तो चाहिँ दुख्ने भनेपछि त्यस्तो भयो भने चाहिँ तपाईँले चाहिँ डक्टरसँग कन्सल्ट गर्नु पर्यो। त्यो बटार्ने भनेको चाहिँ एउटा कारण इन्डोमेट्रोसिस हुन्छ। इन्डोमेट्रोसिसमा चाहिँ पाठेघरको चाहिँ भित्रको जुन लेयर हुन्छ, त्यो layer endothelium layer, endometrium layer अरू ठाउँमा गइदिने, त्यसलाई इन्डोमेट्रोसिस भन्छ। त्यसैले क्र्याम्पिङ पेन गर्छ। र त्यस्तो समस्या भयो भने डक्टरसँग कन्सल्ट गर्नु। अब अरू जस्तो कि स्पटिङ जुन भन्छ कि जस्तो महिनावारीको बिचमा चाहिँ थोरै रगत देखा परिदिने, 28 डेजको साइकल छ, 10 डेज 14 डेजमा बिचमा चाहिँ आइदिनु पर्यो, अलि रगत देखा पर्यो। एक्नी भनेको चाहिँ अनुहारमा चाहिँ होइन पिम्पल्स जुन दागो आइदिन्छ, तिनीहरू आइदियो। कपालहरू चाहिँ अनुहारमा चाहिँ हिर्सुटिजम भन्छ, त्यसले भनेको चाहिँ अनुहारहरूमा चाहिँ धेरै कपालहरू आइदियो होइन, धेरै वेट बढिरहेछ होइन। यो समस्याहरू पनि भनेको चाहिँ महिनावारी उसको गडबड भएर नि यस्तो समस्याहरू भइरहेको। पीसीओएस भनेको त एउटा कारण हो, इरेगुलर पिरियड्समा चाहिँ एउटा कारण हो, अरू पनि धेरै कारणहरू। पीसीओएस चाहिँ मात्रै छ भनेर त यो बुझ्न जरुरी छैन, अरू अरू पनि कारण मैले यति भने नि त तपाईँले, लाइफस्टाइल, पिल्स होइन, हर्मोन्सहरू, त अरू अरू पनि कारण हुन सक्छ, तर एउटा कारण चाहिँ पीसीओएस पनि हो भनेर। अनियमित छ भने त हामीले चाहिँ यो एक त हर्मोन्सहरू हामीले दिनुपर्छ होइन। अनि अगर एज, अब एजहरूले हो होइन, अगर टिन एज छ भने त यो कमन हो, यो चाहिँ त्यो त्यतिखेर चाहिँ हाम्रो बडी एडजस्ट भइरहेको हुन्छ होइन, हर्मोनल फ्लक्चुएसनहरू भइरहेको हुन्छ तलमाथि, त्यही भएर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ तुरन्तै हामीले केही गरिहाल्नु पर्ने चाहिँ छैन। तर अगर 18 मोर देन होइन महिनावारी सुरु भयो, त्यसको 2-3 वर्षपछि पनि यस्तो भइरहेछ भने हामीले हर्मोन्स दिने हो, लाइफस्टाइल चेन्जेस गर्ने हो, वेट रिडक्सन गर्ने हो, स्ट्रेस कम गर्ने हो, एक्सर्साइज मस्ट छ हैन, एकदम जरुरी छ गर्नुपर्ने। यिनीहरूले नै हामीले चाहिँ यो पिरियड्सलाई पनि रेगुलर बनाउन सक्छ। हाम्रो यो सुधार गर्नको लागि त यही भनेको नि त, तपाईँले एक्सर्साइज एकदम चाहियो हैन, एक्सर्साइज गर्ने। त्यसपछि हर्मोन्समा चाहिँ हामीले चाहिँ इस्ट्रोजेन प्रोजेस्ट्रोन हर्मोन्स दिन्छौँ है। त्यो चाहिँ भनेको साइक्लिकल चाहिँ 28 डेज साइकल दिने हो। त्यसमा चाहिँ मेन्स विड्रल ब्लिडिङ गराएर चाहिँ हामीले चाहिँ मेन्सलाई चाहिँ नियमित बनाउँछौँ। रेगुलर साइकल भनेको चाहिँ 21 to 35 days हो। अब 21 भन्दा पहिला भइरहेछ भने त यो हामीले यसलाई भनिन्छ कि यो चाहिँ इरेगुलर भयो। मोर देन 35 डेज भयो, दिन 35 दिनभन्दा बढी गइरहेछ, 3 साइकल मेन्सुरेसन आएन, यसको मतलब कि हाम्रो यो मेन्स चाहिँ गडबड भइरहेछ। यसैलाई भनिन्छ इरेगुलर। त्यसैलाई हामी ट्र्याक गर्दै जाने हो। त्यस्तो अगर आएन भने त डक्टरसँग कन्सल्ट गर्ने। हामीले यसमा ब्लड टेस्ट गर्ने, हर्मोन्सहरू पनि टेस्ट गर्ने उसको, अनि त्यसपछि उसको चाहिँ हिस्ट्री इक्जामिनेसन अनि ब्लड इन्भेस्टिगेसन गरेर चाहिँ हामीले यसको ट्रिटमेन्ट गरिन्छ।